अख्तियार दुरुपयोग अनुसन्धान आयोगको टोलीले ओखलढुङ्गामा कार्यरत एक सरकारी इन्जिनियरलाई घुस लिँदै गरेको अवस्थामा रङ्गेहात पक्राउ गरेको छ। यो घटनाले स्थानीय स्तरमा मात्रै नभई राष्ट्रिय स्तरमै भ्रष्टाचारको मुद्दालाई फेरि एकपटक चर्चामा ल्याएको छ। पक्राउ पर्ने इन्जिनियरको नाम हो सन्तोष कुमार यादव, जो ओखलढुङ्गा स्थित सघन सहरी तथा भवन निर्माण आयोजनाको कार्यालयमा कार्यरत थिए। अख्तियारका अनुसार उनलाई 5,70,000 रुपियाँ घुस लिँदै गरेको अवस्थामा नियन्त्रणमा लिएको। यादवलाई अख्तियारको टोलीले भक्तपुरको मध्यपुर ठिमी नगरपालिका 1 लोकन्थलीबाट जेठ 1 गते पक्राउ गरेको। खोटाङ जिल्लामा निर्माणाधीन सडकको रनिङ बिल भुक्तानीका लागि सेवाग्राहीसँग घुस मागिएको उजुरीका आधारमा उनलाई पक्राउ गरिएको अख्तियारको भनाइ छ। पक्राउपछि यादवमाथि थप अनुसन्धान भइरहेको अख्तियारले जनाएको छ। घटनाबारे प्रतिक्रिया दिँदै आयोजनाका कार्यालय प्रमुख सुरज पौडेलले अख्तियारको प्रेस विज्ञप्ति मार्फत घटनाको जानकारी पाएको बताए। उनले उक्त घटना कुन योजनासँग सम्बन्धित हो भन्ने विषय यकिन भइ नसकेको जानकारी दिएका छन्। खोटाङमा उक्त कार्यालयका 5वटा सडक योजना निर्माणाधीन अवस्थामा रहेका छन्। ईञ्जिनियर यादव काठमाडौँ जानु अघि आफूले पहिला काम गर्ने कार्यालयको पत्र देखाएर मौखिक रूपमा काज लिएर काठमाडौँ गएका थिए भन्ने प्रमुख पौडेलको भनाइ छ। लिखित काज स्वीकृति नभए पनि विभागले बोधार्थ कपी दिएको र कार्यालयमा दर्ता गरिएको उनले जानकारी दिएका छन्। ईञ्जिनियर यादव स्थायी कर्मचारी हुन् र कार्यालयको सूचना अधिकारीको जिम्मेवारी समेत सम्हाल्दै आएका छन्। प्रस्तुत छ सघन सहरी तथा भवन निर्माण आयोजना ओखलढुङ्गाका कार्यालय प्रमुख सुरज पौडेलसँग गरिएको कुराकानी। तपाईँहरूको कार्यालयमा कार्यरत ईञ्जिनियर सन्तोष कुमार यादव घुस लिँदै गरेको अवस्थामा काठमाडौँमा पक्राउ पर्नुभयो। अख्तियारले पक्राउ गरेको छ हिजो बेलुकीको कुरा। यो घटना चाहिँ खास के हो बताइदिनु न।
हामीलाई अब त्यो अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रेस विज्ञप्तिको आधारमा चाहिँ हामीले हेर्दा चाहिँ खोटाङको निर्माणाधीन सडकको आयोजनाको सिलसिलामा भन्ने विषय छ। त्यो खोटाङको चाहिँ निर्माणाधीन सडकको कुरा गर्दाखेरि चाहिँ यहाँ 5वटा निर्माणाधीन सडकहरू छन्। त्यो मध्ये कुन चाहिँको विषय हो भन्ने खालको कुरा चाहिँ खुलेको चाहिँ छैन। यति नै विषय।
उहाँ किन जानुभएको थियो काठमाडौँ?
काठमाडौँमा चाहिँ ठ्याक्कै भन्दाखेरि चाहिँ उहाँ पहिला ओखलढुङ्गा आउनुभन्दा अगाडिको चाहिँ कार्यालयमा उहाँ सहभागी भएर चाहिँ काम गरेको आयोजनालाई तत्कालको अवस्थाका केही विषयवस्तुहरू चाहिँ यकिन गर्न पर्ने भयो। त्यसका लागि चाहिँ खटाइ पठाइदिनु भन्ने खालको कुरा विभागसँग चाहिँ अनुरोध गरेर हामीलाई बोधार्थ कपी दिएको थियो। अनि त्यही बोधार्थ कपीको आधारमा चाहिँ उहाँले मौखिक रूपमा यस्तो यस्तो पत्र आएको रहेछ सर, म जान पर्ने भयो भनेर त्यसरी।
भनेपछि लिखित रूपमा चाहिँ पत्र आएको छैन?
लिखित रूपमा होइन, अब पत्र लिखित रूपमा आएको हो, जाँदा उहाँ चाहिँ काज स्वीकृत गरेर भन्दा पनि मौखिक रूपमा पत्र देखाएर जानुभयो।
ए, मौखिक रूपमा काज स्वीकृति चाहिँ गराउनु भएको थिएन?
होइन, होइन।
ए, काज स्वीकृति नगरिकन जान मिल्छ र?
अब उताबाट माग भई आएको अवस्था भएको कारणले गर्दाखेरि उहाँले मौखिक रूपमा मलाई भनेर जानुभयो।
त्यही त, अब जस्तो यो घटनामा त अब 5,70,000 भनिएको छ होइन अख्तियारको नोटिसमा, अहिले जुन हामीले हेऱ्यौँ हिजो बेलुकी सार्वजनिक भएको थियो। अब त्यो तपाईँहरूको कार्यालयसँग सम्बन्धित पनि भयो होइन। यो घटनाले तपाईँहरूको कार्यालयमा खुलेआम घुसको कारोबार हुँदो रहेछ भन्ने आम पब्लिकमा परेको छ, तपाईँ के भन्न चाहनुहुन्छ?
अब यो कार्यालयसँग जोडिएको विषय, समग्र कार्यालयसँग जोडिएको विषय भनेर भन्न चाहिँ किन मिलेन भने त्यहाँ चाहिँ के अरे प्रेस विज्ञप्तिमा पनि व्यक्तिलाई नै इङ्गित गरेर चाहिँ उल्लेख गरेर आएको विषय छ। हाम्रो कार्यालयको चाहिँ कार्यालयगत रूपमा चाहिँ संलग्नता छैन।
त्यत्रो ठुलो रकम छ सडक, त्यो पनि सडक निर्माणको होइन, रनिङ बिलमै त्यत्रो 5,70,000 रुपियाँ उहाँले लिनुभएको छ होइन। अब त्यो त एकजना व्यक्तिको मात्रै संलग्नता नहोला नि त त्यहाँनिर, त्यो आशंका गर्ने थुप्रै
यसमा आशंका चाहिँ कार्यालयको संलग्नताको विषयमा आशंका गर्नुपर्ने कुनै पनि ठाउँ छैन।
हामीले बाहिरबाट हेर्दाखेरि त आशंका गर्ने थुप्रै ठाउँहरू, जस्तो अब एकजना व्यक्तिले त्यत्रो रकम त कसरी डिल गर्न सक्ला र?
त्यसमा कार्यालयको कुनै पनि संलग्नता छैन, छैन।
त्यसो भने कार्यालय तपाईँहरूको कसैको संलग्नता छैन। अनि अब जस्तो उहाँले त्यो योजना जुन योजना भनेको छ, रनिङ बिल भनेको छ, कतिवटा योजना थियो जम्मा उहाँले जुन अख्तियारले उल्लेख गरेको यकिन गरेको उसमा चाहिँ
रनिङ बिल भनेको योजना त एउटा मात्रै छ हाम्रो खोटाङको चाहिँ सन्दर्भमा, त्यो हले सितुवा चुङ नगरपालिकाको एकीकृत पूर्वाधार सम्बन्धी काम।
सम्बन्धी काम, त्यसमा कतिवटा योजना थियो जम्मा?
त्यसको त एउटै मात्रै योजना हो, एउटै मात्रै योजना।
एउटै मात्रै योजना, त्यसमा कतिवटा सडक निर्माण गर्नुपर्ने हो?
सडक निर्माण त विभिन्न त्यो बजार क्षेत्रको चाहिँ विभिन्न सडकहरू हो के अरे, ठ्याक्कै सङ्ख्याको हिसाबले त यति नै गर्नुपर्छ, 3-4वटा सडकहरू होला।
हजुर। ए त्यो अहिले जुन रनिङ बिल भनेको चाहिँ कुन योजना हो, त्यो ठ्याक्कै छुट्टिन्छ कि छुट्टिँदैन त्यस्तो?
रनिङ बिल भनेको त एकीकृत रूपमै त्यसलाई चाहिँ ठेक्का गरिएको हुन्छ, त्यो एउटै योजना हो, त्यो ठेक्का चाहिँ एउटै योजनाको रूपमा भएको हुन्छ, एउटै योजनाको रूपमा
ए ठेक्का चाहिँ एउटै उसमा हुन्छ। ठेकेदारको कम्पनीको नाम चाहिँ के छ?
होइन। अब यही सन्दर्भमा हो कि होइन भन्ने खालको विषय यकिन नभएको भएर निर्माण व्यवसाय कसले कसरी दिनुभएको भन्ने कुरा यकिन गर्न सकिएन।
हजुर।
यो खुलेर आइसकेपछि कार्यालयले दिने सूचनाहरू यहाँहरूलाई उपलब्ध गराउँछ।
उहाँ स्थायी कर्मचारी पनि हुनुहुँदो रहेछ होइन?
स्थायी
स्थायी कर्मचारी कति भयो यहाँ ओखलुङ्गा आउनुभयो?
उहाँ आएको सरुवा भएर आएको मितिको हिसाबले मङ्सिरबाट।
मङ्सिरबाट आउनुभएको।
हजुर
कार्यालयको सूचना अधिकारी पनि हुनुहुँदो रहेछ।
हजुर हजुर।
त्यसो भनेपछि अरू कुनै कार्यालयको कुनै कर्मचारी अथवा कसैको सहमतिमा अथवा योजनामा जानुभएको होइन तपाईँहरूको उहाँ काठमाडौँ?
मौखिक जानकारी हो, त्यही पत्र विभागलाई अनुरोध गरेर एउटा आयोजना कार्यालयले लेखेको आधारमा मौखिक जानकारी गराएको।
कुन कार्यालय चाहिँ कुन थियो सर?
काठमाडौँको सङ्घीय सहरी विकास तथा भवन निर्माण आयोजना काठमाडौँ भन्छ त्यसलाई।
भनेपछि तपाईँहरूसँग त्यो चिठी पनि छैन होइन?
चिठी छ हामीसँग, दर्ता भएको छ, बोधार्थ कपी दर्ता भएको छ।
ए ए बोधार्थ कपी चाहिँ दर्ता गरेर राख्नु भएको छ।